हामी झन्डै 4 बजेतिर हामी कानुन मन्त्रालयमा कार्यदलको बैठक बसेका थियौँ। यो कुरा तपाईँहरू सबैलाई जानकारी नै छ र कार्यदलको बैठकमा केही कुराहरूमा अझै पनि सहमति हुन नसकेका कारणले गर्दा हामीले चाहिँ बालुवाटारमा बस्ने शीर्ष बैठकमा नै सबै कुरा राख्ने गरी हामी आज बालुवाटार आएका थियौँ। कार्यदलका सबै सदस्यसहित शीर्ष नेताहरू हुनुहुन्थ्यो, जसमा चाहिँ सम्माननीय प्रधानमन्त्री, सत्तारूढ दलका नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका उपसभापति पूर्ण खड्का लगायत सबै हामी कार्यदलका सदस्य थियौँ र पार्टीका हाम्रो नेताहरू पनि सबै हुनुहुन्थ्यो। र आज बैठक औपचारिक रूपमा खासै सुरु हुन सकेन र भोलि 9 बजे नेपाली काङ्ग्रेसको सभापतिसहित शीर्ष नेताहरूको पहिलो बैठक हुन्छ। प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसको सभापति, विपक्षी दलको नेता र केपी शर्मा ओली तिनजनाको पहिलो बैठक हुन्छ 9 बजे। त्यसपछि अरू बाँकी छलफलहरू त्यसपछि गर्ने भन्ने खालको एउटा सहमति भएको छ र छलफल चाहिँ अब सकारात्मकै छ, तर के भने टुङ्गोमा पुगिसकेका छैन।
उहाँहरू गोर्खा मिडियाको नाम राख्न नै तयार भइसकेछन्, अब चाहिँ केमा अड्कियो कुरो?
सहमन्त्रीज्यू, विशेष गरी नि
अब
सहकारी पनि गोर्खा मिडिया पनि।
यस्तो छ, अब तपाईँहरूले कसरी बुझ्नु भएको छ, हामीले उहाँहरूले प्रस्ताव गरेको डकुमेन्टमा हामीले थप आफ्नो रायसहितको हामीले डकुमेन्ट अस्तिको बैठकमा पेस गरेका थियौँ, अथवा हिजो बिहान भनौँ, हिजो बिहान बैठक पेस गरेका थियौँ, जसमा चाहिँ माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहितको नामसहित पेस गरेका थियौँ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। तर उहाँहरूको भनाइ के रह्यो भने हिजो बिहानको बैठकमा रवि लामिछानेको नाम राख्ने कुरामा हाम्रो बटम लाइन छ, त्यो सम्भव छैन भनेर सत्तारूढ दलहरूले भनिसकेपछि त्यसो भए यसको विकल्प के हो त, तपाईँहरू यसको प्रस्ताव ल्याउनुहोस्, त्यसमा छलफल गर्न सकिन्छ भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ। त्यसो भइसकेपछि हामीलाई के लाग्यो भने अन्य कुराहरू जो हामीले प्रस्तावित गरेका थियौँ सबै कुरा उहाँहरू मान्न तयार हुनुहुन्छ भन्ने नै थियो। तर आज एक्कासी फेरि उहाँहरूले थप नयाँ नयाँ विषयहरू पनि उहाँहरूले प्रवेश गराएको हुनाले गर्दा आज टुङ्गोमा पुग्न सकिएन।
त्यो नयाँ विषय भनेको चाहिँ के हो?
त्यस कारणले गर्दा होइन, अब नयाँ विषय यस्तो हो, नयाँ विषय भन्ने बित्तिकै त्यहाँ भएका कुरा के थिए भने पृष्ठभूमिमा गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरूमा अथवा विभिन्न व्यक्तिहरूमा त्यो रकम गएको छ।
अलिकति मूर्त बनाइदिनुहोस् न यो विषयलाई।
त्यसमा चाहिँ विशेष गरी चाहिँ गोर्खा मिडिया नेटवर्ककोमा भएको अपचलनका बारेमा छानबिन गर्नु पाउनुपर्छ भन्ने पृष्ठभूमिमा छ भने तल तपाईँको केही बुँदाहरूमा के राखिएको थियो भने गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरू र सहकारीका सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्कका तपाईँको सञ्चालक समितिका पदाधिकारीहरू, प्रबन्ध निर्देशक र अरू थप अरू कर्मचारीहरू, आवश्यक अन्य कर्मचारीहरू समेतको चाहिँ छानबिन गरिनुपर्छ भन्ने ढङ्गले हामीले कुरा उठाएका थियौँ। त्यो कुरामा उहाँहरू कता कता अलमलमा हुनुहुन्छ होइन, जसका कारणले गर्दा सहमति नभएको। अब मलाई लाग्छ यो विषयमा पनि उहाँहरू थप छलफलमा हुनुहुन्छ। शीर्ष नेताको टेबलमा गइसकेपछि एउटा निकास निस्किन्छ
त्यसो भने तपाईँहरूले राख्नुभएको माग त कुनै पनि टच भएन नि, उहाँको नाम पनि भएन, उहाँको संस्था पनि भएन, त्योसँग जोडिए पदाधिकारी नराख्ने भनेपछि तपाईँहरूको राख्नुभएको माग त कुनै पनि नजिकै पुगेन नि।
तपाईँहरू बसिसकेपछि आन्दोलन के हुन्छ? आन्दोलन के हुन्छ अब?
होइन। त्यस कारणले नै हामीले चाहिँ यो टुङ्गिएन नि त, जुन तपाईँले राखिरहनु भएको छ त्यसमा चाहिँ नजिक नपुगिसकेपछि त हामीले त्यसलाई स्वीकार गर्ने कुरा भएन। जसको बारेमा यति लामो समय हामीले पार्लियामेन्टमा कुरा उठायौँ, छानबिन गर्नुपर्छ भन्यौँ, त्यसको नजिक नपुगिसकेपछि त हामीले स्वीकार गर्ने कुरा भएन। त्यस कारणले हामी के चाहन्छौँ भने जसका बारेमा छानबिन गर्ने भनिएको छ त्यसलाई नजिकबाट चाहिँ त्यसबाट नजिकबाट चाहिँ त्यो नामहरू आउनुपर्छ अथवा त्यो छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि आन्दोलन के हुन्छ भन्ने कुरो शीर्ष तहका नेतृत्वहरू यहाँ बस्नुहुन्छ,
आन्दोलन जारी छ, आन्दोलन जारी छ। हाम्रो भोलि जुन प्रदर्शनी मार्गमा गर्ने भनिएको आन्दोलन यथावत छ, त्यो चाहिँ अगाडि बढ्छ।
यहाँ सहमति जुट्यो भने त त्यो आवश्यक पर्दैन होला नि।
अब त्यो बारेमा त भोलि शीर्ष नेताहरूसँग बसेर कुरा हुन्छ, त्यसको बारेमा पनि भोलि छलफल होला। मलाई लाग्छ आन्दोलन रोकिने कुरा छैन।
तपाईँले जुन नजिक नजिक भन्नुभयो नि, ठ्याक्कै नाम नतोकेर यस्तो यस्तो
पदाधिकारीहरू लगायत।
होइन, अब यो सबै डिटेलमा त तपाईँको चाहिँ अब वार्तामै छलफल भएको छ, सबै कुरा मिडियामा भनेर पार पनि लाग्दैन।
भनेर त्यो किसिमको केही हो।
यसको मतलब के हो भने हामीले राखेको कुरामा केही कुरामा लचकता अपनाउने कुरा छ, तर उहाँहरूलाई अझै पनि भनेका छौँ, हामी त यदि अझै मिल्दैन भने नामै राखेर जाउँ न भनेर पनि आज पनि कुरा उठाएँ मैले, होइन? नामै राखेर जाउँ न, त्यसो भए तपाईँलाई असजिलो हो भने के फरक पर्छ र भनेर पनि कुरा उठाएका छौँ। त्यस कारणले गर्दा यो विषयमा छलफल गर्न सकिन्छ भन्ने हाम्रो भनाइ हो।
हिजोसम्म कांग्रेसले नयाँ नयाँ प्रस्ताव ल्याउँछ भन्ने थियो, आज तपाईँ नयाँ कुरा भन्नुभयो। सरकार के अरे सत्ता पक्षले पनि नयाँ नयाँ कुरा ल्याएर आयो भन्ने कुरा अलिक अझ फेरि नयाँ कुरा आयो।
अब त्यो कुरा सबै कुरा अहिले म तपाईँलाई भन्न सकिनँ। उहाँहरूले नयाँ नयाँ कुरा लिएर आउनु भएको छ, आज पनि ल्याउनु भएको छ र तपाईँले यति कुरा भन्नुभयो। हुन्छ, धन्यवाद।